दर्शकवृन्द, यति बेला नेपाल एले पनि शानदार जित निकाल्न सफल भएको छ। लिग 2 मा बलियो मानिएको स्कटल्याण्ड विरुद्ध नेपालको ए टिमले शानदार जित निकाल्न सफल भएको छ। दर्शक महानुभावहरू, नेपालको ए टिमले पहिला ब्याटिङ गरेको थियो र 278 रनको टार्गेट राखेको थियो। 50 ओभरमा 8 विकेटको क्षतिमा 277 रन नेपालका खेलाडीहरूले बनाएका थिए स्कटल्याण्डको बलियो टिम सामु र अन्तत स्कटल्याण्डको टिम भने 232 रनमा नै अल आउट भएको थियो 48.2 ओभरमा। दर्शक महानुभावहरू, नेपालका खेलाडीहरूले निकै नै शानदार प्रदर्शन गर्न सफल भए। नेपाल एले पहिला ब्याटिङ गरेको थियो। मयन यादवले 45 रन बनाएका थिए, अनिल शाहले 18 रन बनाए, देव खनालले आज उत्कृष्ट पारी खेलेका हुन्, 63 रन बनाएका थिए भने सन्दीप जोराले 34 रन, कुशल मल्लले 3 रन, बसिर अहमदले 17 रन, पवन सराफले 31 रन, रसिद खानले 14 रन र दीपक दुम्रे अन्त्यमा आएर 7 बलमा नै 23 रन बनाउन सफल भएका थिए। 4 चौका र 1 छक्का उनले लगाउन सफल भएका थिए। 328 को उनको स्ट्राइक रेट रहेको थियो। दर्शक महानुभावहरू, अन्त्यमा इम्प्याक्ट प्लेयरको रूपमा विपिन खत्री रहेका थिए। 5 बलमा 8 रन उनले पनि बनाएका थिए। शानदार प्रदर्शन गर्न सफल भए नेपालका खेलाडीहरूले र 278 रनको लक्ष्य प्रस्तुत गरेको थियो नेपाल क्रिकेट टिमले र स्कटल्याण्डले त्यो टार्गेट पनि पूरा गर्न सकेन। स्कटल्याण्डको पुरै सिनियर टिम हो, जुन लिग 2 मा खेलिरहेको टिम रहेको छ, त्यो टिमले खेलेको हो। दर्शक महानुभावहरू, 8 विकेटको क्षतिमा 277 रन बनाएको थियो नेपालको ए टिमले। नेपालको सिनियर टिमले भन्दा पनि शानदार ब्याटिङ प्रदर्शन गर्यो र ब्याटिङ बलिङ दुवैमा उत्कृष्ट प्रदर्शन गर्दै अन्तत सनसनीपूर्ण जित निकाल्न सफल भएको छ। दर्शकवृन्द, अन्त्यमा जवाफी ब्याटिङमा उत्रेको स्कटल्याण्डको टिमले भने मार्क वाटले 37 रन बनाए, फिनलेले 52 रन बनाएका थिए भने ब्रेन्डन म्याकमिलनले 21 रन बनाएका थिए भने रिची ब्रिङटन 3 रन बनाएर आउट भएका थिए। त्यस्तै गरी म्याथ्यू क्रसले 22 रन बनाउन सफल भएका थिए र अन्त्यमा ज्याक जर्भिसले 45 रन बनाएर खेलिरहेका थिए। अन्तत नेपालका बलरहरू हाबी बने र उत्कृष्ट जित निकाल्न सफल भए। आज हेमन्त धामीले विकेट लिन सकेनन्, 5 ओभरमा 22 रन, शेर मल्लले 4 ओभरमा 31 रन, आकाश चन्दले 3 ओभरमा 14 रन, पवन सराफले 2 ओभरमा 13 रन, साहब आलमले 10 ओभरमा 37 रन 2 विकेट, विपिन खत्रीले 5 ओभरमा 20 रन कुनै पनि विकेट लिन सकेनन्, युवराज खत्रीले 5 ओभरमा 24 रन 2 विकेट, त्यस्तै गरी बसिर अहमदले 7 ओभरमा 29 रन खर्चेर 2 विकेट लिए भने कुशल मल्लले 4 ओभरमा 19 रन खर्चेर 1 विकेट र रसिद खानले 3.2 ओभरमा 3 विकेट लिन सफल भए 23 रन मात्रै खर्चेर अनि स्कटल्याण्डको पारीलाई ध्वस्त बनाइदिए। नेपालको 10-11 जना बलरहरूलाई चाहिँ युज गरिएको थियो र उत्कृष्ट प्रदर्शन गरे। सबै बलरहरूले राम्रो प्रदर्शन गर्न सफल भए अनि स्कटल्याण्ड सामु नेपाल ए 45 रनले विजयी हुन सफल भएको छ। बधाई छ दर्शक महानुभावहरू, बधाई दिनु होला तपाईँहरूले पनि। नेपाल एले यति शानदार प्रदर्शन गरेको छ। अब नेपालको सिनियर टिमलाई पनि लाज हुनुपर्छ। नेपालको सिनियर टिमले स्कटल्याण्ड विरुद्ध कस्तो खेल्छ। नेपालको ए साइडले त ओमानलाई पनि हराएको थियो, तर नेपालको सिनियर टिम भने ओमानसँग पराजित भएको थियो। अब त्यस्तै नहोस्, यिनीहरूको प्रदर्शन हेरेर नेपालका सिनियर खेलाडीहरूले पनि अब सिक्नुपर्नेछ र उत्कृष्ट कमब्याक गर्दै जित हासिल गर्नुपर्नेछ। जितको सिवाय अन्य कुनै विकल्प भने पक्कै पनि छैन। दर्शक महानुभावहरू, उत्कृष्ट प्रदर्शनको लागि शुभकामना। सबै खेलाडीहरूले शानदार प्रदर्शन गर्न सफल भएका छन्, यसको लागि बधाई दिनुहोला। तपाईँले कहाँ कहाँबाट हेर्नुभयो, कुन कुन खेलाडीहरूको प्रदर्शन तपाईँलाई कस्तो लाग्यो र सिनियर साइडमा कुन कुन खेलाडीहरूले डिजर्भ गर्छन् यहाँबाट, त्यो बारेमा पनि कमेन्ट बक्समा लेख्नुहोला। क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला। दर्शक महानुभावहरू, भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।